यहाँ एकजना व्यक्तिले आफ्नो देवी देवतालाई उच्च देखाउनको लागि र येशू ख्रीष्टलाई निच्च देखाउनको लागि अनि येशू ख्रीष्टलाई हेपेर अनि येशू ख्रीष्टलाई निच्च देखाउनको लागि येशू ख्रीष्ट केही पनि होइन भनेर उनले यो एउटा भिडियो बनाएको थियो। पहिले हामी यो भिडियोलाई हेरौँ।
सभी भाइयों और उनकी बहनों को क्रिसमस जयंती की हार्दिक शुभकामनाएं। क्रिसमस के शुभ अवसर पर श्री राम अपनी कृपा यीशु मसीह पर बनाए रखें और तुलसी माता की पूजा जरूर करें। तो क्रिसमस के शुभ अवसर पर एक चीज आपको बिल्कुल नहीं भूलनी है, महाकुंभ में जाकर पावन डुबकी लगाएं और यीशु मसीह पर राम जी की कृपा बने रहे ऐसी प्रार्थना जरूर करें। सारे मिलके अब बोलेंगे जय श्री राम।
यो भिडियोमा हामीले के कुरा देख्न सक्छौँ भने उनले क्रिसमस सम्बन्धित पोसाक लगाएको छ अनि येशू ख्रीष्टलाई त्यहाँनिर आशिष, संसारको देवताले आशिष दिँदै गरेको हेपेर त्यो भिडियो बनाएको छ। त्यसै गरिकन उनले भनेको छ कि येशू ख्रीष्टभन्दा महान, येशू ख्रीष्टभन्दा असल चाहिँ महाकुम्भ मेला हो, त्यहाँनिर सबैजना जानुपर्छ र त्यहाँ देवी देवताले चाहिँ येशू ख्रीष्टलाई आशिष देऊन् भनेर उनले जुन किसिमको प्रार्थना गरेको छ, त्यसको लगतै के भयो त मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो भिडियोलाई पनि हेरौँ।
प्रयागराज में महाकुंभ मेला क्षेत्र में रविवार को भीषण आग लग गई। प्रयागराज में महाकुंभ मेला क्षेत्र में रविवार को भीषण आग लग गई। ये आग शास्त्री ब्रिज के सेक्टर 19 में लगी, जिसमें 25 से ज्यादा टेंट जलकर राख हो गए। हालांकि चश्मदीदों का दावा है कि 25 नहीं बल्कि 250 से ज्यादा टेंटों में आग लगी थी, जिसे कड़ी मशक्कत के बाद फायर ब्रिगेड की गाड़ियों की मदद से बुझाया गया। आज तक की रिपोर्ट के मुताबिक एक चश्मदीद ने बताया कि आग की लपटें काफी ऊंची उठ रही थी और काफी क्षेत्र को कब्जे में ले लिया था। वहीं एक और चश्मदीद का कहना है कि कमोबेश 500 टेंट जलकर खाक हो गए। हालांकि कुछ लोग बता रहे हैं कि आग की घटना में 250 टेंट जले हैं। एक स्थानीय का कहना है कि आग में बहुत नुकसान हुआ। उन्होंने बताया कि लगभग 500 टेंट जल गए। हालांकि कुछ ने 250 तो किसी ने 150 टेंटों के जलने का दावा किया है। मौके पर मौजूद लोगों ने बताया कि सिलेंडर ब्लास्ट होने से यह हादसा हुआ। बताया जा रहा है कि महाकुंभ मेला क्षेत्र में आग की खबर मिलने के बाद ठीक 15 मिनट में फायर फाइटर्स की टीम और
हामीले हेऱ्यौँ यो भिडियोलाई कि यो भिडियोमा यो समाचारबाट हामीले थाहा गर्छौँ कि त्यहाँ त्यो जुन महाकुम्भ मेला लागिराखेको थियो, महाकुम्भ मेलामा आगो लागि भएको छ है। यस कारणले गर्दाखेरि हाम्रो परमेश्वर चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ। आज हामीले बाइबलमा अन्य देवी देवताहरूको विषयमा लेखिएको केही खण्डहरूले म यहाँहरूको बिचमा पढ्न लागेको छु। हामीले हेर्छौँ भने यशैयाको 45 अध्यायको 5 र 6 पदमा उहाँले भन्नुहुन्छ, म यहोवा हुँ र म बाहेक अरू कुनै देवी देवता छैन। परमेश्वर यहोवा परमेश्वरले भन्नुहुन्छ कि यहोवा परमेश्वर बाहेक अरू कुनै पनि देवी देवता छैन। भजन सङ्ग्रह 96को 5मा यसरी भन्नुहुन्छ, सबै जातिका देवता मूर्तिहरू हुन्, तर यहोवाले स्वर्गलाई बनाउनुभयो। स्वर्गलाई बनाउने परमेश्वर चाहिँ यहोवा परमेश्वर हुनुहुन्छ। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर चाहिँ यहोवा परमेश्वर हुनुहुन्छ। अरू जति पनि मानिसहरूले देवी देवता भनेर पुजिराखेका छन्, ती सबै कुराहरू चाहिँ मूर्तिहरू मात्रै हुन् भनिकन भजन सङ्ग्रह 96को 5मा हामीले पढ्न पाउँदछौँ।
त्यसै गरिकन प्रस्थान 20:3-5 हामीले हेऱ्यौँ भने तिमीहरूका निम्ति म बाहेक अरू कुनै देवी देवता छैनन् भनेर उहाँले भन्नुभएको छ। अनि व्यवस्थाको पुस्तक 6 अध्यायको 14 अनि 15 यसरी लेखिएको छ, अरू देवी देवताको पछि नलाग, ती देवताहरू तिम्रा वरिपरिका जातिहरूको देवता हुन् भनेको छ, अर्थात् संसारको देवता भनिएको छ है। त्यसै गरिकन तेस्रोमा हामीले हेर्छौँ भने चाहिँ यर्मिया 10:3-5 यसरी भनेको छ, यहाँ मानिसहरूले बनाएका देवताहरूको व्यर्थता र कमजोरीहरूले देखाएको छ। यस कारणले गर्दाखेरि चाहिँ तपाईँले रोमी 10:3, यर्मिया 10:3-5 पदमा तपाईँले त्यो खण्डलाई हेर्न सक्नुहुन्छ। त्यसै गरिकन रोमीको पुस्तक 1 अध्यायको 22-25 सम्म पनि तपाईँले अरू देवताहरूलाई चाहिँ झुटो देवता भनेर उल्लेख गरेको कुरा तपाईँले पाउन सक्नुहुन्छ। आज मानिसहरूले जिउँदो परमेश्वरलाई भन्दा झुटो परमेश्वरलाई, झुटो ईश्वरलाई बाइबलले स्पष्टसँगले ती देवताहरू चाहिँ एउटा मूर्तिहरू मात्रै हुन्, त्यहाँ कुनै पनि प्रकारको शक्ति छैन। स्वर्ग पृथ्वी बनाउने परमेश्वर चाहिँ म नै हुँ भनिकन परमेश्वरले भन्नुभएको कुरा हामी पाउन सक्छौँ। त्यसै गरिकन पहिलो कोरिन्थी 10:20-20 र 21 पदमा हामी हेर्छौँ भने चाहिँ जति पनि मानिसहरूले जसरी बलिदानहरू चढाउँछन् ती चाहिँ दुष्ट आत्मालाई चढाउँछन् भन्ने कुरालाई हामीले यहाँनिर पहिलो कोरिन्थी 10:20 र 21 पदमा हामी देख्न सक्छौँ। त्यसै गरिकन प्रकाशको पुस्तक 9 अध्यायको 20 पदमा हामीले हेर्छौँ भने अनि साँच्चै नै मानिसहरूले आफ्ना हातले बनाएका मूर्तिहरूको पूजा गर्न है छोडेनन् भनिकन हामीले त्यहाँनिर पाउन सक्छौँ। अर्थात् ती देवी देवता चाहिँ मानिस आफैले बनाएर अनि मानिस आफैले चाहिँ निर्माण गरेर अनि तिमी चाहिँ मेरो प्रभु, तिमी चाहिँ मेरो देवता हो भनेर मानिसहरूले भनेको कुरा हामी पाउन सक्दछौँ। अनि आज ती देवी देवताका हात छन् है, उनीहरूले काम गर्न सक्दैनन्, मुख छन् बोल्न सक्दैनन्, आँखा छन् देख्न सक्दैनन्। यस कारणले गर्दाखेरि आज तपाईँ र हामी चाहिँ है त्यो बोल्न नसक्ने, देख्न नसक्ने, हिँड्न नसक्ने देवी देवताको पछाडि होइन, तर तपाईँ र म जसले प्रभुले तपाईँ र मलाई भन्नुहुन्छ, जुन प्रभुले तपाईँ र मलाई भन्नुहुन्छ कि मलाई पुकार अनि म तँलाई जवाफ दिनेछु, तैँले नजानेको गहिरो र गुप्तका कुराहरू म तँलाई बताउनेछु भनिकन भन्नुहुने परमेश्वरको हामी चाहिँ आराधना गर्ने छोराछोरी हुनुपर्छ। आज तपाईँ र म चाहिँ ती रूप भएर पनि, ती आँखा भएर पनि नदेख्ने है, कान भएर पनि नसुन्ने आज देवी देवताको पछाडि होइन, है, ती मूर्तिको पछाडि होइन, तर सर्वोच्चमा विराजमान हुनुहुने परमेश्वरको पछाडि तपाईँ र म हिँड्नु पर्दछ। हाम्रो जिउँदो परमेश्वरको नै आराधना, आज जिउँदो परमेश्वरको नै तपाईँ र मैले पूजा गर्नुपर्दछ। जिउँदो परमेश्वरको वचनमा नै तपाईँ र म रहनुपर्दछ। अनि उनै जिउँदो परमेश्वर चाहिँ प्रभु येशू ख्रीष्ट भएर तपाईँ र मेरो लागि आउनुभएको हो। आज तपाईँ र मैले यो खण्डबाट, यो भिडियोबाट हामीले यो कुरालाई थाहा गर्न सक्छौँ कि तपाईँ र मेरो परमेश्वर चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ। आज तपाईँले यदि येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर चिन्नु भएको छैन र यदि तपाईँ साँच्चै संसारका ती देवी देवताको पछाडि लागेर तपाईँले आफ्नो जीवनलाई बर्बाद गर्दै हुनुहुन्छ भने आज नै तपाईँलाई प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु, अनि मसँग हिँड, अनि मैले दिएको जुवालाई बोक। आज संसारको जुवाले तिमीलाई लदाउँछ अनि संसारको जुवाले तिमीलाई थकाउँछ, तर मैले दिने जुवा चाहिँ हलुङ्गो छ। अनि प्रभुले भन्नुहुन्छ, म तेरो हृदयको ढोका ढकढक्याउँछु, तिमीले मेरो स्वर सुनेर तिम्रो हृदयमा मलाई बास दियौ भने म तिमी कहाँ भित्र पस्नेछु। आजको दिनमा म तपाईँलाई यही कुरा उत्साह दिन चाहन्छु कि प्रभु येशू ख्रीष्ट तपाईँ भित्र आउन चाहनुहुन्छ अनि उनै प्रभु येशू ख्रीष्ट जसले तपाईँले गरेको प्रार्थना सुन्न सक्नुहुन्छ अनि तपाईँको दुःखमा, तपाईँको कष्टमा, तपाईँको बिमारमा, तपाईँको रोगमा, तपाईँको समस्यामा प्रभु येशू ख्रीष्ट स्वयं भइकन तपाईँको लागि मद्दत गर्न सक्नुहुन्छ। प्रभुले सबैजनालाई आशिष दिउन्। जय मसीह।